नेपाल आयल निगमले खाना पकाउने एलपी ग्यासको भारी मूल्य बढाएको छ भने पेट्रोल र डिजलमा केही मूल्य घटाएको छ। जनतालाई केही राहत दिए जस्तो देखिए तापनि ग्यासमा गरिएको मूल्य वृद्धिले सर्वसाधारणमाथि आर्थिक भार बढेको यो खबरका साथ हामी यहाँहरूमाझ नेपाल टाइम्स समाचारमा उपस्थित भएका छौँ। साथमा छु म सञ्चिता श्रेष्ठ। बिहिबार प्रेस विज्ञप्ति जारी गर्दै निगमले यही शुक्रबारदेखि लागू हुने गरी खाना पकाउने एलपी ग्यासको मूल्य प्रति सिलिन्डर 150 रुपैयाँ बढाइएको जनाएको छ। समायोजनपछि अब खाना पकाउने एलपी ग्यासको मूल्य 14.2 केजीलाई 2160 रुपैयाँ पर्नेछ। त्यस्तै 7.1 केजी अर्थात् आधा सिलिन्डरको लागि भने 1080 रुपैयाँ पर्नेछ। निगमले पेट्रोल र डिजलको मूल्य भने घटाएको छ। निगमले पेट्रोलमा प्रति लिटर 2 रुपैयाँ, डिजल र मट्टीतेलमा प्रति लिटर 12 रुपैयाँ घटाइएको जानकारी दिएको छ। त्यस्तै हवाई इन्धन आन्तरिकतर्फ प्रति लिटर 7 रुपैयाँ र हवाई इन्धन अन्तर्राष्ट्रियतर्फ अमेरिकी डलर 46ले बढाइएको उल्लेख छ। समायोजनपछि पेट्रोलको मूल्य प्रति लिटर क्रमशः पहिलो वर्गमा 214 रुपैयाँ 50 पैसा, दोस्रो वर्गमा 216 रुपैयाँ र तेस्रो वर्गमा 217 रुपैयाँ कायम गरिएको छ। त्यस्तै डिजेल र मट्टीतेलको मूल्य प्रति लिटर पहिलो वर्गमा 222 रुपैयाँ 50 पैसा, दोस्रो वर्गमा 224 र तेस्रो वर्गमा 225 रुपैयाँ पुगेको छ। उपभोक्तालाई केही राहत दिए जस्तो देखिए पनि खाना पकाउने एलपी ग्यासमा भने उल्लेख्य वृद्धि गरिएको छ। प्रति सिलिन्डर 150 रुपैयाँले बढेसँगै ग्यासको नयाँ मूल्य 2160 रुपैयाँ पुगेको छ, जसले घरायसी खर्चमा थप भार पर्ने देखिन्छ। त्यसैगरी हवाई इन्धन आन्तरिकमा प्रति लिटर 7 रुपैयाँले वृद्धि गरिएको छ भने अन्तर्राष्ट्रिय उडानका लागि काठमाडौँमा प्रति किलोलिटर 46 अमेरिकी डलरले मूल्य बढाइएको छ। यो मूल्य समायोजनले एकातिर यातायात क्षेत्रमा केही राहत दिए तापनि ग्यास र हवाई इन्धनको मूल्य वृद्धिले समग्र बजार मूल्यमा दबाव पर्ने संकेत देखिएको छ। विश्व बजारमा कच्चा तेलको मूल्य तीव्र रूपमा बढ्दै गएको छ। कच्चा तेलको अन्तर्राष्ट्रिय मापदण्ड ब्रेन्ट क्रुडको भाव बिहिबार बिहान प्रति ब्यारेल 125 डलर भन्दा माथि पुगेको छ। यसको असर नेपालसहित विश्वभरका मुलुकहरूले खेपिरहेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानी बन्दरगाहहरूमा नौसैनिक नाकाबन्दी अझ लम्ब्याउने विषयमा विचार गरिरहेको अवस्थामा तेलको मूल्यमा यस्तो उछाल आएको हो। जुन महिनाको डेलिभरीको ब्रेन्ट कच्चा तेल सम्झौता पहिले नै युद्धकालीन उच्च स्तरमा पुगेको थियो, तर बुधबार दिउँसोसम्म यसले 12% भन्दा धेरैले बढेर 125 डलर नाघ्यो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले स्ट्रेट अफ हर्मुज नाकाबन्दी जारी रहने बताएका छन्। हर्मुजमा आवागमन पुनः खोल्नका लागि प्रयास जारी राखेको अमेरिकाले स्वतन्त्र रूपमा आवागमनमा अवरोध भएमा हर्मुजमा आक्रमण गरेरै भए पनि जहाजलाई वारपार गराउने बताएको थियो। नाकाबन्दी लगाएर आफूलाई झुकाउने अमेरिकी प्रशासनको नीति विरुद्ध चट्टानी अडान राख्दै इरानले हर्मुज घाटीमा सीमित जहाजको आवागमनलाई मात्रै अनुमति दिएपछि तनावले थप उचाइ लिने देखिएको छ। ट्रम्प निकट एक अधिकारीले नाम उल्लेख नगर्ने शर्तमा भनेका छन्, इरानलाई प्रमुख जलमार्गमा उसको प्रभाव वा नियन्त्रण अन्त्य गर्न बाध्य पार्ने उद्देश्यका साथ राष्ट्रपति ट्रम्पले विभिन्न कूटनीतिक र नीतिगत विकल्पहरू अघि सार्ने हुनुभएको छ। ती अधिकारीले भनेका छन्, योजना अन्तर्गत अमेरिकाले इरानको बन्दरगाहमा नाकाबन्दी जारी राख्नेछ र राष्ट्रपति ट्रम्पले आफ्ना सहयोगीहरूसँग इरानमाथि दबाव बढाउने प्रयास गर्नुहुनेछ। यसले इरानी इन्धनको स्वतन्त्र प्रवाहलाई अवरोध गर्ने प्रयासको मूल्य चुकाउन सकिने विश्वास राष्ट्रपति ट्रम्पको रहेको छ। त्यसैगरी अमेरिकी मापदण्ड वेस्ट टेक्सास इन्टरमिडिएट WTI ले 3% भन्दा बढीले बढेर 110 डलर भन्दा माथि पुगेको छ। अमेरिकामा इन्धन 4 वर्ष यताकै महँगो भएको बेलामा विश्व बजारमा कच्चा तेलको मूल्य बढिरहेको छ। यसैबीच अमेरिका र इरानबीच प्रत्यक्ष वार्ता असफल भएपछि तेल आपूर्तिको मुख्य मार्ग मानिने स्ट्रेट अफ हर्मुज अझै प्रभावकारी रूपमा बन्द रहेको छ। ट्रम्प र उनका प्रमुख सल्लाहकारबीच भएको बैठकपछि इरानी बन्दरगाहहरूमा अमेरिकी नौसैनिक नाकाबन्दी जारी राख्ने तथा हर्मुज जलमार्ग लामो समयसम्म बन्द गर्ने तयारी भइरहेको छ।